यो भिडियो चाहिँ तपाईहरुको एडसेन्स पिन कतिजनाको आएको छैन तपाईहरुको लागि ल यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, धेरै कुरा बुझ्नुहुनेछ। मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भन्दाखेरि मेरो एडसेन्स पिन आएदेखि साथीहरूले धेरैजनाले सोध्छ क्या, जहाँ भेट्यो भने पनि ओए तेरो त एडसेन्स पिन आएको छ युट्युबबाट, एक महिनामा कति पैसा कमाउँछस्, महिनामा कति पैसा कमाउँछस्, कति निकालिसकिस् भन्न हामीलाई पनि, तेरो त युट्युबले पैसा दिइरहेको होला, त्यो पिन पाएपछि त पैसा आउँछ अरे नि युट्युबबाट हो भनेर सोधिरहेछ धेरै साथीहरूले। बाटोमा जहाँ पनि भेट्यो कि कति पैसा कमाउँछस् महिनामा के भनेर सोधिरहेछ। प्लस धेरैजना गाउँको ठुल्ठुलो दाइहरूले पनि भन्नुहुन्छ होइन, तिम्रो त एडसेन्स पिन आएको देखेको थिएँ, युट्युबबाट पैसा कति आइरहेछ भन न हामीलाई पनि भनेर धेरैजनाले सोध्नुहुन्छ क्या मलाई चाहिँ गाउँमा। अनि म त्यही बारेमा चाहिँ भन्दैछु आज चाहिँ होइन, यो एडसेन्स पिन आएपछि मेरो पैसा आइरहेको छ कि छैन, यो मैले कति दिनमा रिसिभ गरेँ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा खोल्दैछु। यो भिडियो चाहिँ म जस्तै सासानो युजर साथीहरूको लागि चाहिँ खास हुनसक्छ, कतिपयको एडसेन्स पिन आएको छैन होला। अनि यो भिडियोमा म सबै कुरा क्लियर गर्नेछु, तपाईँहरूको पनि फिक्स आउनेछ होइन। भाइले फेरि कति नै ठुलो युट्युबर जस्तो भाषण दियो, कति नै आफू चाहिँ पपुलर मान्छे जस्तो चाहिँ नभनिदिनु होला, मलाई त्यति साह्रो केही आउँदैन, तर पनि मलाई यति चाहिँ थाहा छ कि अनि एडसेन्स पिन आएपछि युट्युबबाट पैसा आउँछ कि आउँदैन, एडसेन्स पिन पाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ युट्युबमा भन्ने कुरा चाहिँ मलाई पनि स्पष्ट थाहा भयो होइन। पहिला त मलाई पनि केही पनि थाहा थिएन। अनि तपाईँहरू कतिपयको 100 सब्सक्राइबर होला, कसैको 200 होला, कसैको 500 होला, कसैको 1000 होला, कसैको 2000 होला। म जस्तै सासानो युजरहरूको लागि चाहिँ यो भिडियो खास एकदम बेस्ट हुनसक्छ। म सब कुरा भनिदिँदैछु होइन, फर्स्टमै भनिहाल्छु। नाम चाहिँ टिकाराम राई हो अनि मेरो जन्मथलो चाहिँ सङ्खुवासभा। यस्तो के जोड हिँड्नु नि, एडसेन्सको बारेमा मात्रै बोलौँ न। अनि यो भिडियो फेरि भन्छु तपाईँहरू जस्तै म जस्तै सानो युजरहरूको लागि, एडसेन्स पिन नआउनेहरूको लागि। अनि एउटा कुरा फर्स्टमै भनिहाल्छु होइन, धेरैजनाले सोध्नुहुन्छ कति पैसा आउँछ एडसेन्स पिन आएपछि भनेर, धेरैजनाले सोध्नुहुन्छ यो पाउनलाई के गर्नुहुन्छ भनेर। धेरैजनाले मैले अस्ति भर्खर हालेको एडसेन्स पिनमा पनि कमेन्ट गर्नुभएको रहेछ साथीहरूले। सबैलाई त रिप्लाई गर्न सकिनँ, तर पनि मेरो फेसबुकमा टिकाराम राई नै छ, तपाईँहरूले मेरो लिङ्कमा डिस्क्रिप्सनमा पाउनुहुन्छ, फेसबुकमा पनि फ्रेन्ड बन्नु होला। जति जे आउँछ तपाईँलाई आएको मलाई सिकाउनु, मलाई आएको तपाईँलाई सिकाउँछु। हामी कोही पनि ठुलो छैनौँ, सासानो युजर एक अर्कामा सपोर्ट गरागर गर्दै गएर नै पछि माथि पछि ठुलो युट्युबर भएर हामी पनि मालामाल हुने हो नि त होइन, त्यही हो। अनि ज्ञान बाँड्नु राम्रो कुरा हो नि त। अनि फर्स्टमै भन्न चाहन्छु होइन, मैले यो भिडियो चाहिँ त्यस्तै कारणले बनाउँदैछु। किन बनाउँदैछु भन्दाखेरि धेरैजनाले पैसा कति आउँछ भनेर सोध्नुहुन्छ, कतिजनाको त आएको छैन होला। मैले पनि सुरुमा च्यानल खोल्दाखेरि यो एडसेन्स पिन पाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ, एक वर्षभित्रमा कम्प्लिट वाच टाइम भएन भने चाहिँ युट्युबले दिन्छ कि दिँदैन होला, अनि एडसेन्स पिन आएपछि पैसा आउँछ कि आउँदैन होला भन्ने चाहिँ मलाई पनि एकदमै खुल्दुली हुन्थ्यो। खुल्दुली चाहिँ मलाई किन हुन्थ्यो भने अरूको भिडियो हेर्छु नि त म, ठुल्ठुलो युट्युबरहरू जति पनि नेपालमा हुनुहुन्छ, भ्लगरदेखि लिएर सबै कन्टेन्ट क्रिएटरहरूको सबैको भिडियो हेर्छु। अनि अब युट्युबतिर हेर्छु नि त मन्थली इन्कम, त्यो फाल्नाले एक महिनामा युट्युबबाट 1 लाख झिकेको छ, त्यो फाल्नाले 5 लाख, त्यो फाल्नाले 10 लाख भनेर सुन्छु त। ए बाबा यो के हो अचम्म, कसरी 1 लाख 2 लाख पैसा युट्युबबाट मान्छेले कमाउँछ यार। आफू त मरिमरि ढाँड भाँची भाँची काम गर्दा पनि यार 1 लाख रुपियाँ कमाउनुलाई त हामीले त एक जुनी नै ल्याउनु पर्छ त हो। म त साँच्ची भनेको महिनामा लाख होइन, मैले महिनामा धेरैमा धेरै कमाएँ भने, धेरैमा धेरै कमाउँछु भने चाहिँ सिधै भन्छु ढाँट्दिनँ होइन। अनि त्यही 5-10 हजार कमाउँछु होला, त्यो पनि चिसो अहिले गरी महिना छ, बोजूको दोकानमा चिसो मेरो नाममा सोध्नुभयो भने सबै दोकानले चिन्छ मलाई, किनभने जताततै बाँकी छ नि त। अनि त्यस्तो मान्छे महिनामा राम्रो खानु लाउने सकिरहेको छुइनँ, कसैले 5 लाख 10 लाख भिडियो बनाएरै कमाउँछ युट्युबबाट, कसरी हो यो, कसरी हो भनेर एकदम खुल्दुली हुन्थ्यो मलाई चाहिँ। तपाईँहरूलाई पनि कतिपयलाई त्यस्तो हुन्छ होला, किनभने हामीले त जति भिडियो बनाए पनि युट्युबबाट पैसा आउँदैन हामी जस्तो सानो युजरको त। अनि के गर्नु पर्ने रहेछ पैसा कमाउनुको लागि भनेर एकदमै खुल्दुली नै होला तपाईँहरूलाई कतिपयलाई, म जस्तै सानो नजान्नेहरूलाई होइन। अनि कतिपयको एडसेन्स पिन आएको छैन होला, अनि कसैको एक वर्षभन्दा धेरै डेट कटिसकेको होला, अब आउने हो कि होइन। किनभने युट्युबको सिस्टम के छ भने 4000 घन्टा वाचिङ प्लस 1K subscriber चाहिँ हामीले एक वर्षभित्र कम्प्लिट गर्नुपर्ने छ होइन। अनि कसैको 2 वर्ष 3 वर्ष चलाएको च्यानलको पनि आएको हुँदैन क्या एडसेन्स पिन, कसैको त 50-60 हजार सब्सक्राइबर हुँदा पनि एडसेन्स पिन पाएको हुँदैन क्या, त्यस्तो च्यानलहरू पनि कतिपय छ। तर मेरो चाहिँ कसैको 1000 सब्सक्राइबर पुग्ने बित्तिकै आउँछ, कसैको साँच्ची भनेको 70-80 हजार सब्सक्राइबर हुनेहरूको पनि कसै कसैको एडसेन्स पिन आउँदैन। अनि त्यो चाहिँ कसरी हो भन्ने कुरा पनि म तपाईँहरूलाई अलिअलि अहिले बताइहाल्छु। अनि त्यो भनेको चाहिँ केयर नपुगेको च्यानलमा होइन। अनि मेरो चाहिँ 13 महिनामा एक्सेप्ट गरेको, केयर चाहिँ गर्नु पर्यो च्यानल एकदमै धेरै। जस्तै मैले एउटा केटीलाई मन पराएँ, एउटा केटीले मलाई मन पराउँछ, ए तै मात्र छ संसारमा, तँलाई त म यसो टाइम पास गर्छु अनि छोडिदिन्छु भन्ने खालको, खासै वास्तै गरिनँ भने, खासै माया गरिनँ भने, उसको अब मैले फिलिङ्स नै बुझिनँ भने, फिलिङ्समा खेल्नु खोजेँ भने त्यो केटीले मलाई हेर्छ त, बिस्तार बिस्तार मलाई छोड्छ नि। त्यस्तै च्यानललाई पनि अब टाइम दिएन भने बिस्तार बिस्तार छोड्दै जान्छ। अनि च्यानललाई असर पर्ने खालको कुराहरू चाहिँ हाल्नु भएन आफ्नो च्यानलमा, सिधै कुरा जे जे कुरा मन पराउँछ त्यो उसको सिस्टमभित्र बसेर काम गर्नुपर्छ। जस्तै आफूले पनि मन पराएको मान्छेलाई अनि उसलाई मन नपरेको नपरेको कुराहरू गरिदिने, अर्कोसँग टाँसिदिने, बोलिदिने, उसलाई झुक्क्याउने, उसको चित्त दुख्ने कामहरू गराउने, आफूले माया गरेको मान्छेले पनि त अनि छोडेर गइहाल्छ नि बिचरा, मनै त हो नि। त्यस्तै गर्लफ्रेन्डलाई जस्तै बोयफ्रेन्डलाई जस्तै माया गरेर च्यानललाई चाहिँ आफूले ग्रो गर्दै लानुपर्छ, अनि चाहिँ एकदमै छिटो आउनेछ होइन। अनि फर्स्टमै भनिहाल्छु, अब 100-200 सब्सक्राइबर हुने साथीहरू म जस्तै मेरो पनि 2500 मात्रै छ, पुऱ्याइदिनु हुने सबै दर्शकहरूलाई thank you so much भन्न चाहन्छु मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई होइन। अनि खुसी लाग्छ एकदमै धेरै, मलाई एकदम खुसी छु। एडसेन्स पिन आएपछि त म त 3 दिन त हगिनँ त खुसी भएर, निन्द्रा नलागेर। तपाईँहरूको पनि त्यहाँ आउँदैछ। 1 लाख सब्सक्राइबर कम्प्लिट हुँदा पनि म खुसी हुँदिनँ होला सायद होइन, त्यति साह्रो खुसी थिएँ म एडसेन्स पिन आउँदाखेरि भन्दैछु होइन। अनि त्यही हो, अनि 2 वर्ष 3 वर्ष नआएको भने पनि तपाईँहरूको चाहिँ अनि वाच टाइम पुगेको दिन आउँछ है, मोनिटाइज हुन्छ तपाईँहरूको च्यानल। जे होस् अब सिस्टमभन्दा बाहिर चाहिँ जानु भएन, अनि त्यो 1-1.5 वर्षले केही पनि फरक पार्दैन रहेछ। मैले पनि पहिला मेरो 1 वर्ष कटिसकेको च्यानल वाचिङ 1500 थियो, वाच टाइम 1500 थियो, अनि सब्सक्राइबर चाहिँ 2000 थियो। अनि 1 वर्ष कटी त गयो, अब त के युट्युबले मोनिटाइज गर्दैन होला भनेर मैले च्यानलै फालिदिएँ क्या। पछाडिबाट बाउलाई ढाड भात दिन्छ, फेरि गोठा लाग्छ कि यता उता पनि हेर्नुपर्छ, ब्याजत पो हुन्छ त भिडियोमा। अनि त्यस्तो त्यस्तै हो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि थोरै भनिहाल्छु। अनि मजाले काम गर्नु होला, 100-200 सब्सक्राइबर हुने, भ्युज नजाँदा कति तनाव हुन्छ है, मेरो पनि भ्युज जाँदैन। हेर्नु प्रोफाइल चेक गर्नुहुन्छ भने भाइले कति नै नेता जस्तो भाषण दियो, भ्युज त उही आलु पाडे स्लिप ल्याङ त रहेछ नि भन्नुहुन्छ होला होइन, तर पनि केही छैन, भ्युज बिस्तारै जान्छ, भ्युज जाँदैन भनेर हरेस चाहिँ खानु भएन होइन। अनि काम गरिरहनु पर्यो, डेली काम गरिरहनु पर्यो। थोपा थोपा मिली सागर बन्छ, स्वर पनि राम्रो छ फेरि नारायण गोपाल जस्तो नि। त्यही भनेर एकदम मिहिनेत गर्नुलाई एकअर्कामा सपोर्ट गरागर गरौँ होइन, जति मलाई आउँछ तपाईँहरूलाई सिकाऊँ। म चाहिँ त्यति ठुलो युट्युबर पनि होइन, तर पनि एडसेन्स पिन पाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। मजाले काम गर्नु, युट्युबभन्दा बाहिर सिस्टममा नजानु होला। युट्युबले के के सिस्टम फलो गर्नु लाग्छ त्यो फलो गर्नु होला, अवश्य पनि आउँछ होइन। 5000 10,000 सब्सक्राइबर पुग्ने साथीहरूको कतिपयको आएको छैन होला, त्यस्तो च्यानलहरू पनि भेटिन्छ। तर तपाईँहरूको केही प्रब्लमहरू होला, च्यानललाई चाहिँ चेक गरिबस्नु होला, सधैँ अपडेट गरिबस्नु होला, त्यही भन्न चाहन्छु होइन। अनि अर्को कुरा, मलाई सबै साथीहरूले पैसा कमाइस् युट्युबबाट, कति कमाइस् तेरो एडसेन्स पिन आइसकेको छ, झिक पैसा झिक भन्छ। भन्नै पर्दाखेरि वास्तवमा मेरो पर्सनल के के भन्छ नि, इङ्ग्लिस नजानी नजानी के गफ दिनु, प्राइभेट ऋण भनौँ न, मेरो घरभन्दा प्राइभेट ऋण नै मेरो 2 लाख रुपियाँ जति छ। किनभने मैले एडसेन्स पिन आएको दिन आइफोन पनि लिएँ होइन, आइफोन 12 छ मसँग, अनि आइफोनबाट बनाएर आएको छु, लोनमा लिएको नि, यो पनि सिधै भनिदिन्छु कि घर भाटाको घर छ, तर पनि लोन भए पनि म खुसी छु। किन भन्दाखेरि ढाँड भात दिन्छ होला हौ बाउले यार, लास्टै कडा छ फेरि, राईको छोरो फेरि कस्तो पुड्के पुड्के हुनुहुन्छ कि बाउ, म पनि अक्लो त छु। यहाँ अगाडि मैले ऐना राखेको छु र टेढो टेढो हेर्दैछु, क्यामेरा चाहिँ यहाँ हेर्नुपर्ने, बुढो कम कडा छ, पहिला कानबाट तानेको अहिले जस्तो लाग्छ, तर बाबामाको गाली भनेको दबाई भन्छन्। अनि इन्कमको बारेमा थोरै भनिहाल्नु पर्यो। धेरैजनाले भन्नुहुन्छ युट्युबबाट पैसा कति कमाउँछस् के हो, हामीलाई पनि भन्, चिसो किन मरिलान्छस् के, मरिलानु के छ भनेर। एकदम मेरो लफाङ्गा साथीहरू मै जस्तो छ नि त, कमाइ छैन नि त। अनि मैले युट्युबबाट चाहिँ त्यस्तो इन्कम चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा उदाहरण दिन चाहन्छु, तपाईँहरूले बुझ्नुहुन्छ होइन। योभन्दा 1 वर्ष अगाडि मैले विराटनगर भन्ने ठाउँमा काम गर्थेँ, अनि 2 वर्ष जति काम गरेँ। मेरो महिनाको स्यालेरी दिनको 912 रुपियाँ थियो 12 घन्टाको, तपाईँहरूले बुझिहाल्नु होइन। अनि एक्जाम्पल दिएको। अनि मेरो ड्युटी गर्नुपर्ने मैले ठ्याक्कै 12 घन्टा, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्नुपर्ने ड्युटी, मेरो 12 घन्टाको कमाइ भनेको 912 रुपियाँ थियो। अनि मैले रुम भाडा 300 रुपियाँ, ए यो बोली त लतपति हाल्छ, कुन दिन काटेर फालिदिन्छ नि, दुख्छ र मात्रै। अनि मेरो रुम भाडा अब दिनको 912ले महिनामा कति हुन्छ, 4 दिन छुट्टी शनिबार, अनि विराटनगरमा काम गर्दाखेरि होइन, त्यति बेला मेरो युट्युब च्यानल थिएन। अनि के भयो भन्दाखेरि मैले चाहिँ सट्टसँगले त्यसरी काम गर्थेँ, अनि कति इन्कम हुन्थ्यो महिनाको थाहा पाइहाल्नु होला, आफैले जोड्नु होला। दिनको 912ले गर्थेँ, महिनामा 4 दिन छुट्टी हुन्थ्यो। अनि मेरो रुम भाडा तिर्थेँ मैले, 3000 थियो रुम भाडा होइन। अनि रुम भाडा 3000, अनि बिजुली बत्ती पानी हगेको पनि पैसा तिर्नुपर्छ है यो सहरमा त यार, लास्टै गाह्रो हुँदो रहेछ यार। गाउँमा त ए यहाँ बारीमै गएर हगेर पुस्दिहाल्छु म त, यहीँ मुत्दिन्छु। गाउँ भनेको गाउँ हो, वातावरण प्रदूषण चाहिँ हुन्छ, ठिकै छ, तर if you don't mind about me भन्छ नि, त्यो चाहिँ मैले बुझ्दिनँ है यो इङ्ग्लिस चाहिँ फेरि। अन्त नि अनि त्यसरी अनि लगभग रुम भाडादेखि लिएर पानी टोइलेट सोइलेटको हगेको मुतेको तिर्दा 5000 गइहाल्थ्यो है। अनि म म्यारिड हो, बिहे पनि गरिसकेको, अनि यस्तो चुलबुले, अनि लास्टै मानिरहेको थिएन, यस्तो पुड्के मन पराउँदिनँ, हाइट छैन, थोपडा गतिलो छैन भन्दै थियो बुढीले। तर इफेक्ट सिफेक्ट लाएर फेसबुकमा अलिकति आइफोनले अक्लो झिक्दो रहेछ नि त, 05बाट खिच्दा पट्टाएर दिए पनि अहिले पुड्के त छु नि, तर अब मोरी नानी त भइगयो, कहाँ छोडेर जान्छ त। अनि बुढी अहिले धन्दा गरिरहेको छ, अहिले बजाउँछ मलाई नङ्ग्रै।
अनि बुढी पनि थियो होइन, नानी चाहिँ अहिले मेरो भर्खरको छ, 4 महिना पुग्यो भर्खरै। अनि त्यस पछाडि अब बुढीसँग खाँदाखेरि जति कन्ट्रोल गर्दा पनि 8,000 9,000 चाहिँ सकिन्थ्यो, किनभने नुनदेखि सुनसम्म किन्नु पर्दो रहेछ बजार बसेपछि होइन। त्यो भन्ने कुरा चाहिँ हाम्रो देश विदेशमा छरेर बस्नुभएका सबै आफन्त दाजुभाइ दिदीबहिनीहरू आफ्नो नेपाल देश छोडेर सात समुद्र पारी परिवारको लागि केही गर्छु भनेर आफ्नो भविष्य खोजेर जानुभएको, कति अर्काको अन्डरमा बसेर बिरामी छु भन्नु नपाइकन दबाई खाइकै काम गर्नु पर्दो रहेछ। मैले पनि त्यसरी गरेँ। कति अब परदेशी दाजुभाइ दिदीबहिनीहरूको पीडा चाहिँ हामीले बुझ्न सकिँदैन, हामीले गएर अर्काको ठाउँमा काम गरेपछि नै बुझिन्छ। अनि त्यो कुरा चाहिँ हामीले यहाँबाट सोचे जस्तो छैन विदेश भन्ने कुरा होइन। अनि एकदमै धेरै दुःख गरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीलाई मात्रै थाहा छ। झन् म त नेपालमा त त्यस्तो भए विदेशमा सक्छु होला त, कसरी पो गरिरहनु भएको छ होइन। विदेशमा रहनुहुने सबैजनालाई चाहिँ सम्मान छ मेरो। अनि जे होस् तपाईँहरूले सोचेर जानुभएको सबै सपनाहरू पुरा होस्, धेरै कुरा अब नजोडौँ। अनि टोइलेट सोइलेटको 5,000 गइहाल्थ्यो, बिजुली बत्तीको दिनको 912 बुढी पाल्नै पर्यो। अनि त्यस पछाडि बुढीलाई चाहिँ काम लाइन कोठाभित्रै राख्यो, अर्काले आँखा लाउँछ भनेर अलिक बोका बोका खालको केटाहरू पनि थियो क्या त्यहाँ फेरि। तर मलाई त्यहाँ नराम्रो के लाग्यो भन्दाखेरि पहाडे मधेसे भनेर छुट्याउँदो रहेछ होइन, हामीलाई चाहिँ पहाडिया भनेर बोलाउँथ्यो विराटनगरमा, धेरैजना चौधरीहरू धेरै हुँदो रहेछ। तर म भनेको जातपात यो रूप रङ धर्म चाहिँ केही पनि हेर्दिनँ साँच्चै भनेको होइन। तर बुढीलाई अलिकति काली रहेछ चाहिँ भने पहिला पहिलो भेटमा। तर म रूप रङ यो धर्म कर्म जातपात भनेको साँच्चै भनेको यो कुरा गर्ने मान्छे पनि मन पर्दैन, मलाई पनि चाहिएन। मरिलानु कि जातले के गर्छ हौ, अहिले दिनु जस्तो लाग्छ क्या मलाई त्यो जातपात धर्मको विरोध। देश नेताले भ्रष्टाचारले सकेर देश बेचिसक्यो, के भइसक्यो, दिनमा 6 लाख 7 लाखजना नेपालीहरू विदेशिनु परेको छ आफ्नो परिवारको लागि के गर्छु भनेर रोजगार नभएर देश बेचेर नेताले खाइसक्यो। हामी चाहिँ तेरो धर्म गलत मेरो धर्म गलत, तँ सानो जात म ठुलो जात भन्दै हामी चाहिँ फाइट पर्दै बसौँ न होइन। मिल्नु पऱ्यो क्या अब गिदीमा चाहिँ आउनु पऱ्यो क्या दिमाग, तेरो धर्म यस्तो त्यो धर्म उस्तो, धर्मको विरोध गर, काटाकाट हो, तँ काले तँ गोरो सानो जात भनेर काटाकाट गरिबसौँ। नेताले भित्रभित्र देश बेचेर खाइसकेको थाहा छैन। अब नेताको हातमा छैन, हामी जनताको हातमा छ देश बचाउने चाहिँ होइन। यति भन्दै अनि म 8,000 जति चाहिँ महिनामा मैले पैसा सकिदिन्थेँ। अनि टोइलेटको अब 5,000 जति तिर्थेँ रुम भाडा टोइलेट गर्दा। अनि अब ड्युटी 12 घन्टा म त भित्रै खाजा खान्थेँ। अब बुढीलाई अब छोरी मान्छे हो, चटपटे पानीपुरी उनीहरूलाई एकदम मनपर्छ। अनि बुढीले पनि पर्सनल उसको छुट्टै खाता खोलेको थियो, धेरै कन्ट्रोल गरेर खाँदा पनि 2,000 चाहिँ उठाउँथ्यो बुढीले पनि। अनि दोकानमा तिर्नु पर्थ्यो एक महिना खाएको 8,000 जति, बुढीले खाएकोसँग 10,000 15,000 जति पैसा त एक महिनामा जति कन्ट्रोल गर्दा पनि सकिन्थ्यो है। अनि धेरैमा धेरै मैले बचाउँथेँ पैसा, 7,000 8,000 बाँच्थ्यो मेरो मन्थली इन्कम। अनि मेरो किस्ता छ होइन, अझै पनि मेरो किस्ता छ, मैले महिनामा 5500 रुपियाँ तिरिरहेको छु। किन किस्तामा ऋण लाग्यो भन्दा भनिदिने नि तपाईँहरूले, कतिपयले मेरो भिडियो हेरिरहनु भएको होला। युट्युब टिकटक फेसबुक भन्ने कुरा चाहिँ आफ्नो दुःख सुखहरू सेयर गर्ने, टाढो नजिकको साथीहरूसँग नाता गाँस्ने त्यस्तोको लागि जस्तो लाग्छ क्या मलाई। त्यो साप्रा देखाएर ट्याप ट्याप एउटा फुल फालिदिनु न अहिले साप्रा खोलिदिन्छु टाइपको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अलिकति त्यस्तो बोल्नु मन लाग्दैन, किनभने कति आफन्तजनहरूले नै हेरिरहनु भएको होला भिडियो, कसैले परिवारसँग बसेर हेरिरहनु भएको होला। सोसियल मिडिया भन्ने कुरा चाहिँ नाताहरू गाँस्नलाई, अब दुःख सुख अब के कुराहरू देखाउनुलाई जस्तो लाग्छ मलाई चाहिँ, प्रतिभाहरू देखाउनुदेखि लिएर सबै कुरा त्यस्तोको लागि लाग्दैन। अनि अब मैले 15,000 जति चाहिँ त्यसरी टोइलेटकोदेखि लिएर खाएकोसम्म तिर्दा सकिन्थ्यो। अनि ड्युटी 12 घन्टा गरेर अनि 6-7 हजार पैसा घर पठाउँथेँ। र पनि घरमा अब किस्ता तिर्नु नै मम्मीहरूलाई एकदमै गाह्रो हुन्थ्यो। अनि धेरै गाली पनि खाने, फेरि इन्डियन सुपरभाइजरहरू नेपालीलाई चाहिँ लास्टै मनै नपराउने रहेछ। मलाई एकदमै धेरै गाली गर्थ्यो क्या, किनभने म चाहिँ मेसिन कि मसिन भन्छ नि त्यो टोइलेट ब्रसहरू देख्नुभएको तपाईँहरूले, अनि पोचाहरू बनाउँथेँ क्या त्यो कम्पनीमा। अनि एक दिन चाहिँ मेसिन बिग्रियो, त्यो मेसिनमा चाहिँ मेरो गल्ती थिएन। अनि त्यस पछाडि प्रब्लम आयो क्या, त्यो चाहिँ सुपरभाइजरको गल्तीले गर्दा मेसिनमा प्रब्लम आइरहेको थियो। मैले धेरै दिनदेखि भनेको सर यस्तो यस्तो भइरहेछ, मालहरू बिग्रिरहेको छ भन्दा पनि वास्तै गरेन सुपरभाइजरले। पछि म्यानेजरले थाहा पाएर कसले यो मेसिन चलाएको भन है, अनि मेसिन कि मसिन भन्छ, अनि मेरो नाम दियो है। अनि अब साइन गर्नुपर्छ नि त, दिनभरि कति प्रोडक्सन आएको छ मालको त्यो साइन हान्नुपर्छ, अफिसमा जाँदो रहेछ। अनि सट्टसँगले त्यसरी गरेको त मलाई त आमामामा अफिसमा बोलाएर त हिन्दीमा भनौँ, मलाई हिन्दी त्यति साह्रो आउँदैन तर अलिअलि कन्ठ गरेको छु। ऐसा लड्का हमको नहीं चाहिएगा, तू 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 मसिन में मजाक कर रहा है, चल तुम्हारा घर तेरा घर, ऐसा लड्का हमको नहीं चाहिएगा भन्छ यार। साँच्चीकै मेरो ऋणहरू किस्ताहरू नभएको भए त्यहीँको त्यहीँ बजाएर हिँडिदिन्थेँ। नेपाली खुन तातिदिएको नि म त साँच्ची कसम क्या, यहीँ हानु कि जस्तो लाग्यो। फेरि यसो सोचेँ रुम भाडा तिर्नु छ, बुढी छ पाल्नु पऱ्यो, प्लस मेरो फेरि धेरै बाँकी छ है विराटनगरमा अझै पनि, किनभने म तत्कालै युट्युबले गर्दा निक्लेँ। अनि कृष्ण दाई हुनुहुन्छ, उहाँको पसलमा धेरै बाँकी छ, एक महिनाको रुम भाडा छ, सब्जी पसल दिदीको पनि छ, सबै मैले नोटिस गरेको छु। म भाग्दिनँ, एक दिन म अवश्य तिर्नु जानेछु। अनि मैले सोचेँ लु यसरी त नहुने रहेछ, म त युट्युबतिर पो लाग्छ, महिनामा मान्छेले 5 लाख 10 लाख कमाएर चाहिँ युट्युबबाट, मान्छे त हो। ए बाबा, हामीले पनि कोसिस गरौँ भने के कुरा चाहिँ असम्भव छ हो संसारमा भनेर मैले पनि युट्युब च्यानल खोलेँ। अनि मैले एउटा सपना बुनेँ, जुन दिन मेरो युट्युबमा 1000 सब्सक्राइबर पुग्छ, मेरो मोनिटाइज हुन्छ, म यो काम छोडिदिन्छु, युट्युबमा एकदम मेहनत गर्छु, म कसैको अन्डरमा बसेर काम गर्दिनँ, युट्युबर बन्छु, घुमी घुमी पैसा कमाउँछु अरूहरूलाई यस्तो भनेर। त्यो सोचले मैले युट्युब च्यानल एक दिन लाएर खोलेँ, आफ्नै दिमागले च्यानल खोलेँ, नेटमा हेरेर भएन यताउता। अनि युट्युबमा रेगुलर काम गरेँ, भ्युजै नजाने भ्युजै नजाने, युट्युबबाट पैसा आउँछ, एडसेन्स पिनहरू देखाउनुहुन्छ अरू धेरै कन्टेन्ट क्रिएटरहरूले, यो पाउनुलाई के गर्नुपर्छ, कसरी पैसा आउँछ भनेर। अलिअलि पैसा आएको भए पनि हिँडिदिन्थ्यो यस्तो काम छोडेर त भन्ने चाहिँ लाग्थ्यो मलाई। अनि त्यस पछाडि पछि पछि एउटा भिडियो बनाएको थिएँ मेरो फ्यामिलीसँग म छुट्टीमा आउँदाखेरि, त्यो भिडियो चाहिँ मेरो पपुलर चलिदियो होइन, अनि धेरैजनाले माया गरिदिनु भयो, तपाईँले हेर्न सक्नुहुन्छ तल तल गएर। त्यो भिडियोले गर्दा मेरो वाचिङहरू पुग्यो, सब्सक्राइबरहरू एकदम ग्रो भयो। अनि त्यस पछाडि मेरो च्यानल चाहिँ मेरोमा चाहिँ एसएमएस आएन, अब मोनिटाइज च्यानल हुन्छ भनेर। अनि च्यानल मोनिटाइज गरे पछाडि चाहिँ मैले सिधै भनौँ न दिनको 912 रुपियाँ पैसा चाहिँ मैले त्यागिदिएँ क्या। अब चाहिँ मोनिटाइज भए पछाडि चाहिँ अब दिनको 912 कमाइथ्यो। अनि हुँदा हुँदा एडसेन्स पिन पनि आइदियो क्या मेरो, भर्खरै छोडेको काम अस्ति धेरै भएको छैन होइन। अनि त्यस पछाडि हुँदा हुँदा मेरो एडसेन्स पिन पनि आयो, त्यति छिटो काम भयो क्या मेरो चाहिँ। एडसेन्स पिन त अब अस्ति भर्खरै आएको होइन, अनि मोनिटाइज चाहिँ अस्ति लगभग च्यानल खोलेको छिटै भएको थियो क्या। अनि मेरो च्यानल मोनिटाइज हुने बित्तिकै चाहिँ मैले अब पैसा कमाउँछु कि भनेर म चाहिँ कामसाम छोडेर हिँड्थेँ। अनि त्यस पछाडि अहिले चाहिँ के छ भन्दाखेरि अनि मेरो एडसेन्स पिन आएको छ, अनि मेरो च्यानल मोनिटाइज छ, भ्युज 100-200 गयो भने पनि monetize channel plus AdSense pin मेरो हातमा छ नि त। त्यही कारणले गर्दा मैले दिनको 912 रुपियाँ जब गर्दै गरेको कामलाई छोडिराखेर चाहिँ मैले युट्युबमा कन्टिन्यू गरिरहेको छु होइन। यसको अर्थ के बुझ्नुभयो भन्दाखेरि मैले महिनामा टोयलेट सोइलेट खाएकोदेखि लिएर तिरेर होइन, अनि दिनको 912 12 घन्टा ड्युटी गरेको पैसाले, एक महिनाको पैसाले धेरैमा धेरै 6-7 हजार पैसा कमाउँथेँ। त्योभन्दा बचाउनै सकिँदैन रहेछ, एकदमै महँगो रहेछ विराटनगर ठाउँमा। अनि 6-7 हजार पैसा पठाउँथेँ एक महिनामा, लुगा पनि लाउनु पाइनँ, 2 वर्ष गएँ मैले साँच्चै एउटा ट्र्याकले नै, एउटा ट्र्याक लुगा एउटा जर्सीले नै त्यत्रो 2 वर्ष, एउटा ज्याकेटले नै 2 वर्ष काटेँ। अब 6-7 हजार पैसा बचाइन्थ्यो, घरमा किस्ताको लागि पठाउनै पर्थ्यो, कहिलेकाहीँ त पठाउनु पनि सक्दिनँ थिएँ। कति नै ठुलो युट्युबर जस्तो फेरि मैले यो मेरो स्टोरी सुनाएँ, मैले चाहिँ तपाईँहरूलाई म हौसला मात्रै दिइराखेको छ होइन, अनि हौसला दिनु खोजिरहेको छु। अनि त्यस्तो त्यस्तो समस्या भयो, अनि धेरैमा धेरै 7 हजार 8 हजार पैसा बचाउँथेँ। अनि अहिले मैले काम छोडेर निक्लेपछि पनि अनि युट्युबको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले 12-12 घन्टा ड्युटी गरेर अर्काको गाली, इन्डियनहरूको गाली खाँदै काम गरेर 12-12 घन्टा शरीरलाई रेस्ट भन्ने कुरा राति मात्रै हो, जा ड्युटी उठ जा ड्युटी खा सुत ड्युटी थियो होइन। र पनि 8-9 हजारभन्दा पैसा बाँच्दैन थियो मेरो, धेरैमा धेरै 10 हजार जान्थ्यो। तर त्यति पैसा चाहिँ अहिले मैले जब छोडेर आएपछि गाउँमै बसेर यताउता साथीहरूसँग रमाइलो गर्दै हिँड्छु, घुम्छु, खान्छु, र पनि त्यति पैसा चाहिँ मैले मजाले अहिले सेभिङ गर्न सक्छु होइन। त्यो जुन मैले 12-12 घन्टा ड्युटी गरेर रुम भाडाहरू तिर्दै बसेँ, त्यति पैसा चाहिँ मैले जब छोडेर युट्युबमा के गर्छु भनेर आएदेखि युट्युबमा लागि परेको छु, कन्टिन्यू गरिरहेको छु। र पनि यसो घरमा यताउता कामहरू गर्दै कहिलेकाहीँ काममा पनि जान्छु, भिडियो दिनमा एउटा बनाउँछु कहिलेकाहीँ, र पनि मसँग 8-9 हजार पैसा चाहिँ टुट्दैन होइन। मसँग महिनामा त्यति पैसा चाहिँ मैले मजाले सुती सुती घुमी घुमी कमाउँछु कि अहिले कसैको अन्डरमा पनि बस्नु परेको छैन मैले। त्यति पैसा चाहिँ मैले अहिले कमाउँछु। अब यो युट्युबबाटै चाहिँ भन्दिनँ म होइन, अनि अरू कामबाट पनि हुनसक्छ, तर पनि त्यत्तिको चाहिँ हौसला दिएको तपाईँहरूलाई। सर्टकटमा भन्नुपर्दा मैले दिनको 912 त्यागेर काम गरेँ युट्युबमा, अनि 9-10 हजार पैसा धेरैमा बचाउँथेँ महिनामा। त्यति पैसा चाहिँ मैले जब छोडेर पनि कमाइरहेको छु अहिले गाउँमै बसेर होइन, घुमेरै पनि त्यति पैसा चाहिँ मेरो आउँछ। यो चाहिँ ठोकुवा दिन्छु, यो चाहिँ मैले गफ हानेको होइन, धेरैमा चाहिँ धेरै चाहिँ हुँदैन, त्यही 5,000 6,000 10,000सम्म चाहिँ मैले महिनामा जे गरेर भए पनि कमाउँछु, त्यति चाहिँ घुमी घुमी कमाउँछु भन्न चाहन्छु होइन। अनि स्टोरीबाट अलिकति मोटिभेसन दिनु खोजेको, मोटिभेसन कि मोटिभेट भन्छ नि, लास्टै लामो भइसकेको छ भिडियो, एकदमै लामो भिडियो भयो, सरी भन्न चाहन्छु। तपाईँहरूले स्टोरीद्वारा भनेको जेस राम्रो काम गर्नु होला, युट्युबको सिस्टममा बसेर काम गर्नु होला, अनि राम्रो राम्रो कुराहरू सेयरिङ गर्नु होला, सबैजनाले माया गर्नुहुन्छ, आफ्नो प्रतिभाहरू देखाउनु होला, आफ्नो त कला देखाउँ भने डान्स भनेको यो छिप्पी गएको हड्डी छालाहरू केही करङहरू पनि हल्लिँदैन, नाच्नु कति मन लाग्छ, गाउँ भने स्वर च्यातिगएको छ बोरा च्यातेको जस्तो। त्यही हो, मजाले काम गर्नुलाई युट्युबमा thank you so much भन्छु युट्युब टिमलाई पनि, किनभने मेरो च्यानल पनि मोनिटाइज भएको छ अहिलेसम्म, त्यस्तो नराम्रो इस्युहरू केही पनि आएको छैन, प्रब्लमहरू छैन, एकदम केयर गरिरहेको, बुढीलाई भन्दा केयर गर्छु अनि अहिले सुनेर ढाड भाँडिन्छ लिम्बुनीले। तपाईँहरूले पनि मजाले काम गर्नु, हरेस नखानु। म ठुलो युट्युबर चाहिँ होइन, मैले जुनै दिन पनि छोड्न सक्छु, मेरो पनि फ्यामिली नानी छ, अब त कमाउनु पर्छ होइन, तर पनि गरौँ भने यसमा पनि ठिकै रहेछ।
अनि तपाईँहरू सासानो युजर, म जस्तै सासानो युजरहरूलाई हौसला चाहिँ दिन्छु, राम्ररी गर्नुहोस्। एक दुई सय सब्सक्राइबर हुने साथीहरूले हरेस नखानु होला। मेरो पनि त 2000 भन्दा धेरै छैन त, 2500 मात्रै छ। अनि मजाले गरौँ, एकअर्कामा सपोर्ट गरा गरौँ। जे होस् आफैले बुझ्नुहुन्छ पछि एडसेन्स पिन आएपछि पैसा के हो, कति के हुँदो रहेछ, युट्युबमा कतिको हुँदो रहेछ रमाइलो भन्ने कुरा चाहिँ तपाईँहरूले आफै बुझ्नुहुन्छ, आफैले बुझ्ने महसुस गर्दै जाने कुरा हो। जे होस् एकदम राम्रो हुने रहेछ, मजाले गर्नुहोला। अरूले जेसुकै भनोस् आफ्नो कामलाई माया गर्नुहोला, त्यही भन्न चाहन्छु। अनि सबै जोडिनु होला। के के बोलेँ मैले तपाईँहरूले बुझ्नु भएन होला। अनि मजाले मिहिनेत गर्नु, भ्युज नजाँदा हरेस नखानु। मेरो एक डेढ सयभन्दा भ्युज जाँदैन। प्लस अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि ठाउँ चाहिँ यस्तो छ है। अनि के भन्न चाहन्छु भन्दाखेरि अनि भाइले धेरै भाषण दियो, कति नै ठुलो युट्युबर जस्तो नभन्नु होला। मलाई केही पनि आउँदैन युट्युबको बारेमा, मैले सोधौँ भने साँच्चै मलाई केही पनि आउँदैन। मलाई सिर्फ यति आउँछ, गुगल एडसेन्स पिन कसरी पाइन्छ, च्यानल मोनिटाइज गर्नुलाई के गर्नुपर्छ, अनि एडसेन्स पिन आए पछाडि चाहिँ के हुँदो रहेछ त भन्ने कुराहरू चाहिँ यति चाहिँ थाहा छ मलाई, यति चाहिँ मैले सेयर गरेको। योभन्दा उकालो चाहिँ मलाई केही पनि ज्ञान छैन, मलाई केही थाहा छैन। त्यस्तो ज्ञान बाँडो भाइले गफ दिए चाहिँ नभनिदिनु होला। त्यति साह्रो ठुलो पपुलर मान्छे होइन, म एउटा गाउँको सोझो के नपढेको लुवाठ कालो अक्षर भैँसी बराबर मान्छे हो। तर पनि अन्तिममा फेरि भन्छु, एडसेन्स पिन पाउनुलाई के गर्नुपर्छ, आएपछि के हुँदो रहेछ, मोनिटाइज च्यानल गर्नलाई कति के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छ मलाई पनि, त्यति चाहिँ सेयर गरेको। Thank you so much. के के बुझ्नु भएन बुझाउनु प्रयास गरेँ। मेरो नाम फेसबुकमा पनि यही छ, फ्रेन्ड बन्न सक्नुहुन्छ। भोलिको भ्लगमा भेट्नेछौँ। रात पनि पऱ्यो भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त सबै मेरो दाजुभाइ दिदीबहिनी देश विदेशमा छरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै माया मिठो सम्झना, खुसी रहनु, आफ्नो ख्याल राख्नु, सोचेको आँटेको सबै कामहरू पुगोस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते। एकछिन नमस्ते त्यसरी गर्नुपर्छ, एक हातले के गर्नु। हस् त नमस्ते, धन्यवाद।